कस्तो राम्रो देखिएछ नि आज।
हो र?
हो नि, एकदमै राम्रो देखिएको छ। अनि आज कताबाट आएको आज?
अब घरबाट।
ए, अनि तपाईँ यहाँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
हाम्रो कोठा छ।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ एरिलिना हो।
तपाईँको देशको नाम?
मेरो देशको नाम नेदरल्यान्ड्स हो।
ए, तपाईँको परिवार जम्मा कतिजना?
7 जना।
7 जना। को को हुनुहुन्छ?
मम्मी, ड्याडी, दुईजना बहिनीहरू, दुईजना भाइहरू।
नेदरल्यान्ड्सबाट नेपाल आउनुभएको कति भयो?
पहिलोचोटिदेखि चाहिँ 4 वर्ष भयो होइन।
हजुर, नेपाल किन आउनुभएको थियो पहिलोचोटि?
इन्टर्नसिपको लागि हो। यता बस्न थालेको 1.5 वर्ष भयो।
नेपाल बस्न थालेको 1.5 वर्ष भयो।
हजुर।
नेपाली त फरक बोल्न आउँदो रहेछ नि।
ए हो र?
हो नि। नेपाली भाषा सिकेको कति भयो?
4 वर्ष जति भयो। अब धेरै एक्टिभ पनि होइन अब त्यतिकै।
अनि के भाषा सिक्नलाई कलेज जानुभएको छ के?
छैन।
छैन। अनि कसरी सिकेको यसरी नेपाली बोल्न?
प्र्याक्टिसमा, प्र्याक्टिस भन्छ के भन्यो नेपालीमा?
अनि नेपालमा के गर्नुहुन्छ?
अहिले म पढ्दैछु।
कतिमा?
मास्टर्स।
मास्टर्स।
हजुर।
ए, कुन विषयमा पढ्दै हो?
Educational leadership and management.
अब नेपालमै बस्ने कि अमेरिका फर्किने?
अमेरिका होइन, युरोप भन्छन् होइन। अब यता बस्ने अब नेपालमा यो इच्छा छ।
ए ए ए, तपाईँको देश चाहिँ युरोप हो?
युरोपमा छ।
युरोपको कुन ठाउँ हो?
नेदरल्यान्ड्स।
ए, तपाईँ युरोपको नेदरल्यान्डबाट नेपाल आउनुभएको।
हजुर हजुर।
नेदरल्यान्ड्स र नेपाल चाहिँ के फरक रहेछ त?
मौसम अलिकति फरक हुन्छ।
जस्तो
जस्तो जाडो महिनामा धेरै जाडो हुन्छ होइन नेदरल्यान्ड्समा, गर्मी महिनामा नेपालमा धेरै गर्मी हुन्छ। अब
के के चाहिँ रमाइलो लाग्छ नेपालको?
मौसम, मान्छेहरू, घुमघाम।
अनि नेपालका ठाउँहरू चाहिँ कस्तो लाग्यो त?
काठमाडौँबाट धुलो मन्डु भन्नुपर्छ होइन। अब काठमाडौँ बाहिर ठाउँहरू धेरै रमाइलो हुन्छन्।
ए, तपाईँ काठमाडौँ बाहिरको ठाउँ कुन कुन जानुभएको छ त?
धेरै ठाउँहरू छैन। अब पोखरा अनि हेटौँडा, इलाम रमाइलो लाग्यो।
अनि पोखरा कस्तो लाग्यो? पोखरा पोखरा राम्रो छ?
राम्रो छ होइन।
अनि आफू हो, पोखरा राम्रो लाग्यो?
राम्रो छ। पोखरा राम्रो हुन्छ नि।
नेपालमा कसरी यात्रा गर्नुहुन्छ?
स्कुटीमा हो।
ए, स्कुटी चलाउन आउँछ?
आउँछ।
ए, अनि लाइसेन्स छ त?
छ।
लाइसेन्स बिना त कुदाउन पाइँदैन नि नेपालमा।
पाइँदैन, अब मेरो देशमा त्यस्तै हो।
ए, नेदरल्यान्डमा पनि लाइसेन्स बिना कुदाउन पाइँदैन?
पाइँदैन।
ए, अनि के हेलमेट लगाएर कुदाउने कि हेलमेट नलगाई?
ए, अब लाउनु पर्छ नि।
हेलमेट लगाएर कुदाउने हो?
हजुर।
ए, बाइक मात्रै कुदाउन आउँछ कि साइकल पनि आउँछ त?
सबै आउँछ नि, साइकल, स्कुटी, बाइक, गाडी।
अनि कार, गाडी पनि आउँछ? बस पनि कुदाउन आउँछ?
हजुर। आउँदैन अब।
ए हो, ए कार मात्रै हो?
हजुर।
ए, कार मात्रै, ल ठिक छ। सबैभन्दा लामो यात्रा कति गर्नुभएको छ बाइकमा?
काठमाडौँदेखि इलामसम्म होइन, अब दुईजना सँगै सँगै बाइकमा।
ए हो।
Okay, so hello, now we are on top of the hill. On every nice place they will make temples, and so we have the opportunity to come up here because here's a temple, and that's why they made a stairs up to here. So as you just saw in the video, there are a lot of steps to go. If you want here, you can have a great view over part of Kathmandu. It's not so clear today, but it's always nice to come here and catch some sun and a little bit fresh air.
तपाईँको पढाइ सकिसकेपछि के गर्ने योजना बनाउनु भएको छ?
बाहिर जाने, अब काठमाडौँ बाहिर।
काठमाडौँ बाहिर चाहिँ किन जाने नि?
स्कुल खोल्ने अनि के के काम गर्ने, बाहिर गर्नुपर्छ अब।
तपाईँलाई नेपाल कस्तो लाग्छ?
मलाई नेपाल रमाइलो लाग्छ।